भ्रष्टाचार आरोपमा चीनका दुई पूर्व रक्षा मन्त्रीलाई सुनाइयो मृत्युदण्डको सजाय, सम्पत्ति सबै जफत गरिने। दर्शकवृन्द, चीनले भ्रष्टाचारको मामिलामा दुई पूर्व रक्षा मन्त्री ली साङफू र वे फेङबेलाई मृत्युदण्डको सजाय सुनाएको छ। सरकारी समाचार एजेन्सी सिन्हाका अनुसार दुवैलाई पहिले 2 वर्ष जेलमा राखिनेछ। यदि उनीहरूले ती 2 वर्षमा कुनै नयाँ अपराध गरेनन् भने सजायलाई आजीवन कारावासमा परिणत गर्न सकिनेछ। ली साङफूलाई गत वर्ष अचानक पदबाट हटाइएको थियो, जबकि वे फेङबे पनि सैन्य भ्रष्टाचार अनुसन्धानको दायरामा आएका थिए। त्यसपछि सन् 2024मा दुवैलाई चीनको सत्तारूढ कम्युनिस्ट पार्टीबाट निष्कासन गरिएको थियो। विज्ञहरूका अनुसार यो कारबाही राष्ट्रपति सी जिनपिङको भ्रष्टाचार विरुद्धी अभियानको हिस्सा हो। केही वर्ष यता चीनको सेना र रक्षासँग जोडिएका धेरै वरिष्ठ अधिकारीहरूमाथि कारबाही गरिएको छ। प्रधान न्यायाधीश सिफारिस निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर। दर्शकवृन्द, संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिस गर्दा वरीयता मिचेको भन्दै सर्वोच्च अदालतमा रिट पेश भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता विपिन ढकाल र डाक्टर प्रेम सिलवालले छुट्टा छुट्टै रिट पेश गरेका हुन्। संवैधानिक परिषदको निर्णय प्रथम दृष्टिमै संविधानको आधारभूत मर्म विपरीत देखिएकाले रिट दर्ता गरिएको बताइएको छ। रिटमा संवैधानिक परिषदको निर्णय यथास्थितिमा राख्न र संसदीय सुनवाईको प्रक्रिया अघि नबढाउन अन्तरिम आदेश माग गरिएको छ। संवैधानिक परिषदले प्रधान न्यायाधीश बन्न योग्यता पुगेका 6 मध्ये चौथो वरीयताका डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गर्ने निर्णय गरेको थियो। न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी र हरिप्रसाद फुयाल डाक्टर शर्माभन्दा वरिष्ठ न्यायाधीश हुन्। प्रधान न्यायाधीश सिफारिसमा हर्क साम्पाङको असन्तुष्टि, उपसभामुख रुबी कुमारी ठाकुरसँग पनि रिसाए। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसद छलेर ल्याइएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीशमा नियुक्त गरिएको घटनाप्रति गम्भीर आपत्ति जनाएका छन्। उनले विज्ञप्ति मार्फत राष्ट्र प्रमुखलाई दबाब दिएर अध्यादेश जारी गराउनु र वरीयता मिचेर नियुक्ति गर्नुलाई सरकारको ठूलो गल्तीको संज्ञा दिएका छन्। सुशासन र थितिको आश्वासन दिएर सत्तामा पुगेको दलले विधि मिचेर यस्तो कार्य गरेको भन्दै उनले यसमा राजनैतिक र कानुनी स्वार्थ लुकेको आशंका व्यक्त गरेका छन्। उनले वरीयता मिचेर गरिएको उक्त निर्णयमा हस्ताक्षर गरेको भन्दै आफ्नै पार्टीबाट निर्वाचित उपसभामुख रुबी कुमारी ठाकुरको कदमप्रति समेत कडा असन्तुष्टि र खेद प्रकट गरेका छन्। सरकारको हेलो हेल्थमा बिरामी जनताका गुनासै गुनासा, कर्मचारी झर्केर बोल्छन्, परीक्षण गर्न निजीमा पठाउँछन्। दर्शकवृन्द, सरकारले स्वास्थ्य सेवा सुधार गर्न सञ्चालन गरेको हेलो हेल्थमा बिरामी जनताका दैनिक गुनासै गुनासाको ताती लाग्ने गरेको छ। कतिपयले यो सेवामा कल गरेर हस्पिटलमा लाइन बस्नु पर्दाको पीडा पोख्छन् त कतिपयले कर्मचारीको रुखो व्यवहारको गुनासो गर्छन्। स्वास्थ्य मन्त्रालयमा hello health call centre, phone, hello सरकार, इमेल र वाट्सएपमा दैनिक 100 भन्दा बढी गुनासाहरू आउने गरेका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्ला महिनामा स्वास्थ्य सेवा, स्वास्थ्य बीमा, अस्पताल व्यवस्थापन र कर्मचारीको व्यवहारसँग सम्बन्धित गुनासाहरू उल्लेख्य रूपमा बढेको छन्। मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार चैतमा मात्रै 4000 जनाले गुनासो गरेका छन्, जबकि यसभन्दा अगाडिको महिनामा 100को हाराहारीको गुनासो आउने गरेका थिए।